Midas E-Class Audiovisual Relations.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सहयोग जुटाउन भनेर सरकारले भोलि दाता सम्मेलन गर्दैछ। हामी त्यसको तयारी कस्तो छ र यो सम्मेलनलाई फलदायी कसरी बनाउन सकिन्छ होला त्यसमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसी। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो अब हामी भोलि दाता सम्मेलन गर्दैछौँ, अब विभिन्न देशका प्रतिनिधिहरू आउने क्रम पनि सुरु भइसकेको छ। तर जुन प्रकारको तयारी हामीले गरेका छौँ, तयारी पुरा भइसक्यो भनेर सरकारले भनिसक्यो, जुन प्रकारको तयारी छ यो यथेष्ट छ?
अब हामीले दाता सम्मेलनका लागि जुन तयारी गर्नुपर्थ्यो त्यो तयारी जसरी गर्नुपर्थ्यो। अब तयारी त जे गर्दा पनि अब तयारी भएको छ भन्ने सरकारी तहबाट आएको छ। हामीले हिजै मात्रै पनि अर्थ समितिको बैठकमा यो दाता सम्मेलनको तयारी के छ, कसो छ, कस्तो छ, के भइरहेछ, यसको नेपालले राख्ने प्रस्ताव के हो, के विषयमा हामी केन्द्रित हुँदैछौँ भन्ने विषय अर्थ समितिले उठाएको थियो। अब त्यहाँ खासै जिम्मेवार अर्थमन्त्रीजी र योजना आयोगको उपाध्यक्ष आउनु भएन, सचिव, अर्थ सचिव र योजना आयोगको सदस्य आउनु भएको थियो। उहाँले अब गोलमटोल अब तयारी हुँदैछ, तयारीका लागि विभिन्न चरणमा काम गर्दैछौँ, पिडिएनए तयारी भयो, हामीसँग अहिले भूकम्पबाट भएको क्षति टेन्टेटिभली यति हो, यही कुरालाई हामी अगाडि सार्छौँ भन्ने ढङ्गले उहाँहरूले पूर्ण तयारी भयो भनेर भन्न सक्ने अवस्था पनि देखिएन। तर जसरी यत्रो ठुलो सम्मेलन कि नेपालमा भएको अहिलेसम्मका सम्मेलनहरूमध्ये यो यसलाई हामीले अति महत्त्वका साथ पनि हेरेका छौँ। हामीले मात्रै होइन, विश्वका हाम्रा दाता मुलुकहरूले पनि यसलाई हेर्नुभएको छ। यो अवस्थामा जुन किसिमको तयारी हुनुपर्थ्यो त्यो तयारीमा पूर्णता छ भयो भन्ने मलाई लाग्दैन।
भनेपछि हाम्रो तयारी चाहिँ जो हामी पिडिएनए भन्दैछौँ, पोस्ट डिजास्टर निड्स एसेसमेन्ट जुन हो, त्यो नै हाम्रो पूर्ण भएन। हिजो अर्थ समितिमा पनि यो छर्लङ्ग भयो त्यसो भए।
होइन, त्यसले क्लियर के भयो भने खालि अब यो पिडिएनए भनेर ल्याएको जुन रिपोर्ट छ यो पनि वास्तविक गहिराइमा गएर खोजी गरेको अवस्था होइन। हेर्नुहोस्, म एउटा जिल्लाको म लगभग 2 महिना बसेँ, त्यो जिल्लामा रहेका सरकारी संरचना, विद्यालयका संरचना, विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिका घर 2% घर सामान्य मर्मत गरेर बस्न हुने खालको छ, बाँकी 98% घर ध्वस्त भएको अवस्था त्यहाँ छ भने गाउँ गाउँका स्वास्थ्य चौकी, खानेपानी योजना, सिँचाइ योजना, बाटोघाटो, अहिलेको यो भूकम्पबाट खानेपानी योजनाका त मुहानहरू नै जहाँ मुहान थियो त्यो मुहान कतै तल भएको छ, कतै माथि भएको छ, कतै मुहान पानी ठुलो आएको छ। त्यसले के भएको छ भने यी क्षति, यी सबै त हाम्रो क्षति हुन् नि। त यो डिटेलमा हामीले यो क्षतिलाई राम्रोसँग लिन सकेको छ भन्ने मलाई लाग्दैन। खालि यो अहिले दाता सम्मेलन हामीले छिटो छिटो गर्नु खोज्यौँ, छिटोभन्दा छिटो दाता सम्मेलन, यहाँ त सबैका आफ्ना आफ्ना स्वार्थ पनि होलान्, छिटो दाता सम्मेलन गरौँ अथवा संविधान निर्माणभन्दा अगाडि अथवा सरकार परिवर्तन गर्नुभन्दा अगाडि नै यसलाई सम्पन्न गरौँ, यसको गुडविल हामी कसैले लिउँ भन्ने मात्रै स्वार्थ लिनुहुन्न, मुलुकको स्वार्थका लागि सोच्नुपर्छ। हामी सबैले देशको यो मुलुकको हित र नेपाली जनताको हित के हो भन्ने कुरो सोच्नु पर्थ्यो।
त्यही त यहाँले गम्भीर कुरा उठाउनु भयो। अब अहिले के भने संविधान निर्माणको चरण पनि छ, असार मसान्त भनेका छन् होइन संविधानको निम्ति, त्यसपछि नयाँ सरकार भनेका छन्। अब 16 बुँदेमा ती कुराहरू उल्लेख थिए, अब हाम्रो सर्वोच्चले अर्कै कुरा ल्याइदियो। अब यस्तो किसिमको हतारमा यदि हामी यो दाता सम्मेलन गरिरहेका छौँ, अब यो दाता सम्मेलनको उद्देश्य नै लगभग 700 अर्ब भनौँ न, 6 खर्ब 66 अर्ब जति पैसा उठाउने त्यति चाहिँ सहयोग आयो भने हामी गर्न सक्छौँ भन्ने त्यो लक्ष्य यसले राखेको छ।
66 अर्ब
अब तर हामी जुन खासै गृह कार्य नगरेर, खासै हाम्रो यो पिडिएनएलाई पनि बलियो तरिकाले नलगेर जो दाताहरूका सामु प्रस्तुत हुँदैछौँ, यसले त हाम्रो लक्ष्य हासिल भन्दा पनि उल्टो बदनामी गराउने जस्तो देखिएन।
होइन, अब यसो हेर्नुहोस्, अब हामीले जुन पिडिएनए भनेर 6 खरब 66 अरब क्षति भएको भनेर आएको छ, यो के आधारमा आयो के? यो त गोल मोटोल हचुवामा ल्याउने काम भयो कि भन्ने मलाई पनि लाग्यो।
त्यसको क्यालकुलेसन पनि एक्ज्याक्ट भएन।
किनभने क्यालकुलेसनै छैन। एउटा जिल्लामा भएको क्षतिलाई आकलन गर्दाखेरि हामीलाई नै त्यसलाई अत्यास लाग्ने अवस्थाको क्षति भएको छ भने 14 जिल्ला मुलुकले सङ्कटग्रस्त जिल्लाको रूपमा घोषणा गरेको छ, त्यो बाहेकका 49 जिल्लामा भूकम्पबाट प्रभावित भएको छ र ती सबै डिटेलमा यसको रिपोर्ट र क्षतिको विवरण आइपुगेको अवस्था मलाई लाग्दैन।
फेरि क्षतिको विवरण भन्नु एउटा चिज हो, ती ठाउँमा पुनर्निर्माण अथवा नवनिर्माण गर्नको निम्ति आवश्यक रकम कति चाहिन्छ भन्ने चिजको निम्ति त बजार क्यालकुलेसन पनि हुनु पर्यो नि।
होइन,
बजार क्यालकुलेसन नभइकन हामीलाई यति पैसा चाहिन्छ कसरी भन्या होला?
हामीसँग के हो भने हिजो एउटा 5 तले घर बनाउन लाग्ने कस्ट, आजभन्दा एक वर्ष अगाडिको कस्ट, आजको दिनको कस्ट र अब एक वर्षपछि लाग्ने कस्ट डिफरेन्स हुन्छ। किनभने बजार भाउ त हरेक परिवर्तन हुन्छ। सिमेन्टका मूल्य, रडका मूल्य, इँटाका मूल्य र निर्माण सामग्रीको मूल्य त परिवर्तन हुन्छ। त्यसले गर्दा यो मैले आफैले पनि यो आएको पिडिएनए को रिपोर्ट छ, यो रिपोर्ट हचुवामा छ। खालि दाता राष्ट्रहरूलाई अहिले तत्काल छिटो सहित दाता सम्मेलन पनि गर्नुपर्ने, सम्मेलन गर्नुभन्दा अगाडि त केही त रिपोर्ट त चाहियो।
चाहियो।
त्यो केही नयाँ चाहिने नाममा त्यो रिपोर्टका नाममा रिपोर्ट तयार पनि भएको छ। तर भोलि हामीले यो आजको जुन पिडिएनए को रिपोर्ट छ, भोलि यो रिपोर्ट सही सत्य साबित हुने कि नहुने भन्ने पनि मलाई लाग्छ, मलाई शङ्कै छ।
त्यही भएर यो हाम्रो रिपोर्ट यस्तो छ, नेपालको तयारी खासै राम्रो छैन भनेर हाम्रो त हल्ला थियो पहिला, भारतबाट चीनबाट त्यहाँका सरकार प्रमुखहरू नै यहाँ आउनुहुन्छ भन्ने थियो। अब जुन प्रकारका उनीहरूले प्रतिनिधि पठाएका छन् भारत चीन लगायत अन्य ठाउँबाट, उनीहरूले नेपालको तयारीलाई हेरेर त्यो सामान्य स्तरका मान्छे पठाइदिएको हो क्या हो?
होइन, अब के हो भने उहाँहरूलाई वास्तवमा हामीले अलिकति विशेष गम्भीर भइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको थियो। किनभने दाता सम्मेलनमा निमन्त्रणै गर्न जाने विषयमा पनि मन्त्रीहरूको बीचमा भनाभन झगडा विवादको सुरुवात त्यहीँबाट, पहिलो गाँसमै झिङ्गा भन्छौँ नि, पहिलो सुरु नै नेगेटिभ सोच भयो।
भारतमा निमन्त्रणा दिन को जाने भन्ने बीचमा मन्त्रीहरू बीच झगडा।
अब हाम्रा मन्त्रीहरूलाई म हुलाकी बन्छु भन्ने कुरोमा कम्पिटिसन छ, प्रतिस्पर्धा छ। कहाँ हुलाकी बन्ने भन्दाखेरि भारतको हुलाकी बन्न पाइयो भने, भारतमा गएर पत्र बुझाउन पाइयो भने चाकरी बजाउन पाइन्छ भन्ने मात्रै हो। बाँकी त्यहाँबाट के लिन सकिन्छ भन्ने कुरोमा त के छ भने अलिकति त्यसलाई गहिराइमा गएर सोच्नु पर्थ्यो कि हामीले अलिकति प्रधानमन्त्रीज्यूले र मन्त्रीहरूले पनि यसलाई भारत र चीनका राष्ट्र प्रमुखहरूलाई मात्रै यहाँ त्यो दाता सम्मेलनमा उभ्याउन सकेको भए हाम्रो ठुलो उपलब्धि हुन्थ्यो। हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्थ्यौँ।
हाम्रो चाहे पिडिएनए जतिसुकै कमजोर भए पनि, हाम्रो गृह कार्य जतिसुकै त्यहाँ बलियो नदेखिए पनि छिमेकी दुई राष्ट्रका राष्ट्र प्रमुखहरू आइदिएको भए हामी ठुलो चाहिँ लाभ लिन्थ्यौँ।
होइन, हामीले धेरै ठुलो लाभ लिन सक्ने परिस्थिति थियो। उहाँहरू दुवै राष्ट्र प्रमुखहरू यो दाता सम्मेलनमा आइदिएको भए ल्याउन सक्ने परिस्थितिमा हुन सक्थ्यो। ल्याउनका लागि अब यो कमजोरी अब गभर्मेन्टकै होला, सरकारकै कमजोरी भयो। किनभने उहाँहरूले अहिले पठाएको प्रतिनिधि, अब हामीलाई त जो प्रतिनिधि आए पनि मुलुकको नेतृत्व प्रतिनिधित्व हो, मुलुकको प्रतिनिधित्व भए हुनाले।
उहाँहरूले विदेश मन्त्री स्तरीय पठाउनु भएको छ, तर
तर हामीले राष्ट्र प्रमुखै आउँदाखेरि राष्ट्र प्रमुखले यहीँ आएपछि नि हामीले कन्भिन्स गर्न सक्थ्यौँ नि, यहीँ आउँदा पनि त कन्भिन्स गर्न सक्थ्यौँ राष्ट्र प्रमुखलाई।
हो
तर आउने प्रतिनिधिलाई त यहाँ आएर कन्भिन्स भएर हुने होइन, उहाँहरू जति जे कन्भिन्स भएर आउनु भएको छ त्यही बोल्नुहुन्छ,
जस्तो भारत र चीनबाट राष्ट्र प्रमुख आएको भए, भारत र चीनबाट राष्ट्र प्रमुख आएको भए अन्य देशकाहरूले पनि त्यही स्तरको मान्छे पठाउन सक्ने अवस्था रहन्थ्यो।
त्यही स्तरको मान्छे पठाउन सक्ने अवस्था हुन सक्थ्यो।
त्यसले गर्दा सम्मेलनको गरिमै अर्कै हुन्छ, हाम्रो एचिभमेन्ट नै अर्कै हुन सक्छ।
होइन, सबैले सोच्ने भने के भने भारत र चाइनाबाट कुन लेभलको प्रतिनिधित्व जान्छ नेपालमा दाता सम्मेलनमा, अनि आफूले पठाउने प्रतिनिधित्वको पनि छनौट गर्ने हो नि।
हो हो,
किनभने हामीले पनि कुनै ठाउँमा कुनै प्रतिनिधित्व बोलायो भने त्यहाँ कुन किसिमको हैसियतको प्रतिनिधित्व आछ अनि त्यही किसिमले जानुपर्छ भन्ने तयारी भए जस्तै नै हो।
हो,
अब अन्य मुलुकहरूले पनि भारत र चीनबाट आउने प्रतिनिधित्व अलिकति राष्ट्र प्रमुखै लेभलको आयो भए अन्य मुलुकले पनि बाध्य भएर जसरी तसरी मिलाएर राष्ट्र प्रमुखै
सम्मेलनको रौनकै अर्कै हुन्थ्यो,
आउनु पर्ने र आउने अवस्था हुन सक्थ्यो। र त्यसले के हुन्थ्यो, सम्मेलनको रौनक कहाँबाट कहाँ पुग्थ्यो त्यो त उपलब्धि पनि छुट्टै हुन्थ्यो।
यसको उपलब्धि पनि बेग्लै हुन्थ्यो,
अझ त्यसले थप हामीले जे सोचेका थियौँ सोचेको भन्दा दशौँ गुणा त्यसको उपलब्धि हुन सक्थ्यो।
हामीले सोचेभन्दा बढी उपलब्धि हुन सक्थ्यो।
तर आज हामी दाता सम्मेलनको नाउँमा दाता सम्मेलन पनि भोलि हुँदैछ।
हुलाकी भन्ने प्रतिस्पर्धामा लाग्यौँ।
अब हुलाकी भन्ने वास्तवमा भन्ने भने हाम्रा मन्त्रीहरूको हैसियत चाहिँ हुलाकीको छ कि। मैले चाहिँ यसपालि यसो मन्त्री भनेर त मन्त्री हो नि देशको, ठिकै छ, राष्ट्रको प्रतिनिधित्व लिएर जाने त जो गए पनि जाने, त जानीमा किन कम्पिटिसन र झगडा, बाहिर यत्रो सडकमा किन यत्रो विवाद आउने, सडकमा त नमजाले नराम्रो विवाद आयो
त्यही त। अब हाम्रो सम्मेलनको त हामीले यो सामान्यतया चिरफार तयारी के कस्तो छ भन्यौँ, तर जुन यसको लक्ष्य छ 6 खर्ब 66 अर्ब जति उठाउने, यो सम्मेलनले यतिको सहयोग जुटाउन सक्छ त?
होइन। अब मैले त अहिले त्यसरी भन्न सक्ने पनि विषय भएन, सक्छ भनेर सक्छ या सक्दैन भनेर। हाम्रो अहिलेको मुलुकको सङ्कट, हाम्रो आर्थिक अवस्था, हामी यो दाता सम्मेलनको अर्थ हाम्रो मुलुकमा अहिले भएको 12 गते 29 गतेको महाभूकम्पबाट मुलुकका 14 जिल्ला ध्वस्त भएको अवस्था छ। यसको प्रभाव 49 जिल्लामा परेको छ। यसको पुनर्निर्माणको आवश्यकता छ। यो पुनर्निर्माणको बाटोमा जानका लागि हामीले दाता सम्मेलन बोलाएकै हौँ। हामीले मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्छौँ नि, हामीले लुकाउनै पर्दैन, हामीले माग्नैका लागि उहाँको सहयोगकै लागि दाता सम्मेलन गरेका हौँ।
हो।
तर मैले त्योभन्दा पहिले हामीसँग स्पष्ट भिजन हुनुपर्थ्यो भन्ने पनि मलाई लागेको हो। मैले पटक पटक पनि भने, सरकारले एकीकृत बस्ती विकास गुरु योजना तयार गर्ने पहिलो, र हामी देशभरिको अहिलेको भूकम्पबाट क्षति भएको सरकारी भवनहरू कति हुन् त्यसको भवनहरूको सङ्ख्या निकाल्ने, विद्यालय निर्माण पहिलो प्राथमिकता हो। हरेक गाउँ गाउँको विद्यालयहरू ध्वस्त भएका छन्, यतिवटा विद्यालय हामीसँग ध्वस्त भएको अवस्था छ। र हाम्रा खानेपानी योजना, सिँचाइ योजना, सडक योजना, विभिन्न योजनाहरू पनि हामीसँग ध्वस्त भएका छन्। यी सम्पूर्णको डिटेलमा डाटा लिएर हामी अबको हाम्रो देशको पुनर्निर्माण, हामीसँग हामी मुलुकलाई ठुलो चुनौती छ नेपाललाई, यो चुनौतीको सामना गर्नको लागि
हामीसँग यो प्लान छ,
हामीसँग यो प्लान छ, हामी यो प्लानका साथ अघि बढ्दैछौँ। यो प्लानमा तपाईँहरूको
यो प्लानलाई सक्सेस गर्नको निम्ति तपाईहरूले यस्तो प्रकारको सहयोग गर्नु पर्यो।
यो सफलताका लागि तपाईँहरूको सहयोग चाहियो। त्यो अहिलेको हाम्रो यो चुनौतीलाई अवसरमा परिणत गर्नका लागि तपाईँहरू दाताहरूको सहयोगले हामी अवसरमा परिणत गर्छौँ। किनभने हामीलाई अहिले चुनौती छ। यो चुनौती भनेको हाम्रो साझा नेपालको चुनौती हो। यसलाई तपाईँहरूले पनि आफ्नो चुनौतीका रूपमा पनि लिइदिनुहोस् र हामीलाई यो साझा चुनौतीको रूपमा अगाडि बढौँ र यसको पुनर्निर्माणको लागि हामीसँग यो 1 2 3 4 5 6 कतिवटा हुनसक्छ। हामीसँग यो आगामी दिनमा हाम्रो हिँड्ने बाटो यो हो, यो बाटोमा हामी हिँड्दैछौँ भन्ने भिजनका साथ अलिकति अगाडि बढ्न सकेको भए यो त हाम्रो त पुनर्निर्माणको कुरोमा त धेरै ठुलो चिजै होइन जस्तो लाग्थ्यो मलाई सुरु सुरुमा, किनभने सब मुलुक दाताहरूले सहयोग गर्ने हिसाबले
अब यसै सन्दर्भमा अब ठिक छ, 6 खर्ब 66 अर्ब उठाउन सके झनै राम्रो, त्योभन्दा बढी उठे झनै राम्रो। हामी पनि कसैसँग यसो पैसा माग्न गयो भने 100 रुपियाँ दिनुहोस् न भन्दा 50ले पुग्दैन भन्छन् कि दिनेहरूले पनि। अब यहाँ 6 खर्ब हुँदाखेरि तिमीलाई 3 अर्ब भए पुग्दैन भन्ने पनि हुन सक्ला। तर के भने यो सम्मेलन पूर्व यो सम्मेलनलाई सफल बनाउनुको निम्ति हामीसँग योजना चाहिन्छ, हामीसँग एउटा फङ्सन बढी चाहिन्छ, फङ्सन गर्ने बढी चाहिन्छ भनेर यो पुनर्निर्माण प्राधिकरण गठन भन्ने पनि गरियो, अध्यादेशबाट गरियो होइन। त्यो पनि अलिक विवादै छ। अब प्रमुख प्रतिपक्षले त्यसलाई स्वीकार गरिसकेको अवस्था छैन, अलिकति उसको आलोचनात्मक त्यसमा दृष्टिकोण छ। जुन तरिकाले हामीले अध्यादेशबाट प्राधिकरण गठन गर्यौँ, त्यो प्राधिकरणबाट लोभिएर अथवा खुसी भएर यो सम्मेलनलाई दात्री निकायहरूले सहयोग बढाउलान् भन्ने कि हामी अनुमान गर्न सक्छौँ?
होइन। अब हामीलाई आशा चाहिँ के भने अब पुनर्निर्माण प्राधिकरण पनि बनिसक्यो भनेर दाता सम्मेलनमा एउटा प्रस्तावको रूपमा हाम्रो यो पुनर्निर्माण प्राधिकरण बनेको छ, अब हामी यसको पुनर्निर्माणको बाटोमा जाँदैछौँ भनेर उनीहरूलाई कन्भिन्स गर्ने एउटा आधार हो। अब यो 11 गते पार्लियामेन्ट सुरु हुँदैछ, 3 दिन 4 दिन अगाडि नै पुनर्निर्माण अध्यादेशबाट ल्याइयो भन्ने कुरोमा प्रतिपक्षको अलिकति अब्जेक्सन हो। त्यसमा पूर्ण अब्जेक्सन पनि होइन, यति गरिदिया भए हुन्थ्यो भन्नेसम्म हो। अध्यादेशबाट आइसक्यो, 11 गतिको पार्लियामेन्ट बस्छ, पार्लियामेन्ट बसेपछि त्यसलाई स्वीकृति देला, त्यतातिर पनि अब जानुपर्ने कारण पनि छैन। किनभने अब हामीले सरकारले त्यो अध्यादेश मार्फत आइसकेको पुनर्निर्माण प्राधिकरण त बनिसक्यो नि, बनिसकेको अवस्थामा त्यतातिर धेरै हामीले अब विवाद गर्नुपर्ने कारण पनि छैन।
कुरा के भने जुन प्राधिकरण हामीले बनायौँ, अब त्यो प्रधानमन्त्रीको नेतृत्वमा त्यसमा सरकारका मन्त्री रहने, सरकारले छानेका चाहिँ विज्ञहरू रहने भनेपछि त्यो यो चाहिँ गभर्मेन्टको एउटा प्रतिछाया जस्तो होइन। अब प्रधानमन्त्री मन्त्रीहरूले नै चलाउने हो भने त्यो प्राधिकरण किन चाहिएको थियो भन्ने कुरा हो कि।
होइन, वास्तवमा यो त्यहाँ रहने व्यक्तित्वहरू जो स्वयं प्रधानमन्त्री नै अब देशको दैवी प्रकोप केन्द्रीय उद्धार राहत कमिटीकै अध्यक्ष हुनुहुन्छ होइन, त्यसमा पुनर्निर्माण प्राधिकरणको अध्यक्ष नै प्रधानमन्त्री, मन्त्रीहरू भनेर जुन आएको छ त्यसलाई छुट्टै एउटा कमिसन जस्तो बनाएर त्यसले पूर्ण रूपले अधिकार सम्पन्न भन्छौँ नि हामीले, बागमती ढल अधिकार सम्पन्न ढल विकास भने जस्तै अधिकार सम्पन्न पुनर्निर्माण प्राधिकरण बनाइदिएर त्यसमा त्यसको हैसियत चाहिँ मन्त्री लेभलको
हो हो हो, त्यही त। अब प्रधानमन्त्रीले, सरकारका मन्त्रीले सरकार पनि मै चलाउँछु होइन, यो बडी पनि म चलाउँछु, त्यस अन्तर्गतका निकायहरू पनि मै चलाउँछु, त्यहाँ अहिले पैसा जम्मा हुन लाग्यो भनेर त्यो अलिकति सन्देश चाहिँ गलत गयो।
होइन। त्यसमा के छ भने प्रधानमन्त्री त्यसको संरक्षकका रूपमा त्यो पुनर्निर्माण प्राधिकरणको, किनभने त्यो जहिले पनि त्यो प्रधानमन्त्रीको अन्डरमा पनि रहोस् र त्यसलाई काम गर्ने एउटा वातावरण चाहिँ एउटा स्वतःस्फूर्त संस्थाको रूपमा बनाइदिएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्यो। किनभने प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, मुख्य सचिव आखिर क्याबिनेटै छ, त्यो मलाई पनि नलागे होइन, तर लागे पनि अब सरकारले अध्यादेशै त्यसरी ल्याइसक्यो, आइ नै सक्यो, आइसकेपछि अब त्यसलाई धेरै विवादमा गए पनि केही अर्थ भएन।
त्यही त, क्याबिनेटै छ। अनि यहाँनिर एउटा कुरा के भने एकीकृत माओवादीले जो अलिकति चित्त दुखाएको छ यो मामलामा, उसको चाहना पनि कता कता देखिन्छ। हिजो पनि डाक्टर बाबुराम भट्टराईले काठमाडौँमा एउटा वर्कसप नै गर्नुभयो, यो धनाढ्य व्यक्तिदेखि लिएर विज्ञहरूसँग सम्मेलन गरेर उहाँले एउटा आफ्नो भिजन पेपर नै उहाँले प्रस्तुत गर्नुभएको छ। र ए माओवादीको चाहना पनि के थियो भने एउटा यहाँले भने जस्तो छुट्टै अधिकार सम्पन्न एउटा स्वायत्त सहितको एउटा बढी होस्, त्यो प्राधिकरण होस् र त्यसको नेतृत्व पनि ए माओवादीले गर्न चाहथ्यो। त्यसमा पनि अझ पूर्व प्रधानमन्त्रीले नै चाहेपछि त त्यो दिइदिएको भए एकातर्फ प्रतिपक्ष सन्तुलित पनि हुने होइन, उसलाई काम दिए जस्तो पनि उसले पूर्व प्रधानमन्त्रीले नै म काम गर्छु भनेर त्यो एउटा चाहना व्यक्त गरिसकेपछि त दिइदिएको भए त राम्रै हुन्थ्यो होला नि।
होइन, अब यसो दिएको भए अब सबै चिज सन्तुलन गर्नु, सबैको समझदारी गर्नु, सहमतिबाटै काम गर्नु सबैभन्दा उत्तम पक्ष त त्यही हो। अब त्यो गरिदिएको भए, अब भएको भए भन्ने चिजलाई अब त जाने कुरै भएन होइन।
होइन? यहाँनिर कहीँ प्यारलल गभर्मेन्टको रूपमा अगाडि बढ्छ भनेर कङ्ग्रेस एमाले डराएको जस्तो पनि देखियो।
तर होइन, त्यो त डराउनु पर्ने कुनै कारणै छैन। गभर्मेन्टको अन्डरमा बसेर काम गर्ने हो जुन त्यो पुनर्निर्माण प्राधिकरणले होइन। त्यसले गर्दाखेरि वास्तवमा मैले अहिले पनि भने त्यसलाई छुट्टै एउटा अधिकार सम्पन्न संस्थाको रूपमा निर्माण गरेर त्यसमा यही त्यसको अध्यक्ष यो हैसियतमा हैसियतै तोकेर नि दिएर त्यसलाई चाहिँ बनाइदिएको भए अझ राम्रो हुन्थ्यो। न त भने अब प्रधानमन्त्री के छ भने प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने मिटिङहरू मलाई लाग्छ कुनै पनि प्रधानमन्त्रीले आफू अध्यक्ष भएको सबै समितिको मिटिङमा बस्न भ्याउँदैनन्।
हो हो,
त्यति एउटा समितिको प्रतिनिधित्व चाहिँ प्रधानमन्त्रीले गरिरहेको अवस्था देखिन्छ। किन थाहा
त्यही त। अब यसको प्रभावकारितामै प्रश्न उठ्यो। अब प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो उहाँ एउटा स्वास्थ्यको हिसाबमा पनि उहाँले भ्याउनुहुन्न, अर्कोतर्फ उहाँको धेरै अन्य जिम्मेवारीहरू पनि छ होइन, भ्याउनुहुन्न। अब त्यसपछि अब सरकार परिवर्तनको कुरा छ, सरकारपछि अब प्रचार गरिँदैछ एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुन्छन् भनेर शीर्ष नेताहरूले भनिसकेपछि हामीलाई भन्न अप्ठ्यारो भएन होइन। अब यदि त्यही नै गृह कार्य हो भने केपी ओलीज्यूको पनि स्वास्थ्य अवस्था त्यस्तै हो, कहिले विदेश जानु पर्ला उपचारको निम्ति, उहाँ पनि धेरै ठाउँमा जान नमिल्ने हुनसक्छ। त्यसकारण जुन हामी यो पुनर्निर्माण प्राधिकरण जुन बनायौँ, यो पुनर्निर्माण प्राधिकरण आफैमा कतिको प्रभावकारी हुन्छ, यसले कतिको सक्रियतापूर्वक काम गर्न सक्छ भन्ने प्रश्न उठ्यो। र यसकारण जो पुनर्निर्माणको कुरा अथवा निर्माणको कुरा, जो पुनर्स्थापनाको कुरा हो, त्यो कुरा ओझेलमा पर्छ, त्यो कुरा असफल हुन्छ कि भन्ने चिन्ता हो।
होइन, चिन्ता व्यक्त गर्नु त्यो असल पक्ष हो।
अब देशको प्राइम मिनिस्टर नै त्यसको प्राधिकरणको अध्यक्ष प्रमुख भइसकेपछि र त्यहाँ मन्त्रीहरू पनि हुनुहुन्छ, त्यहाँका मुख्यमन्त्री सचिवदेखि लिएर विभिन्न तहका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। त्यसले गर्दा कमसेकम अहिलेको मुलुकको हाम्रो समस्या भने पुनर्निर्माणै हो। पुनर्निर्माणका बारेमा त्यो विषयलाई अल्मल्याउनु हुन्न, अल्मलिँदैन। जो प्रधानमन्त्रीको स्वास्थ्य स्थितिलाई अथवा को प्रधानमन्त्री हुन्छ भन्ने कुरो भएन, यो त प्रधानमन्त्रीको अध्यक्षतामा हुने हो। जो भए पनि आज सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्छ, भोलि अब ओलीजी आउनुहोला अथवा अर्को कोही व्यक्ति आउला।
त्यही त, त्यही कुरा केही स्पष्ट भइदिएन भने प्रधानमन्त्रीको नेतृत्वमा हुँदा उहाँको अनुपस्थितिमा यो बडीले कसरी फङ्सन गर्छ भन्ने कुरा त्यो अध्यादेशमा क्लियर भएन।
त्यस कारण होइन, यसो उहाँले अब उहाँको अध्यक्षतामा मिटिङ बस्ने कुरो छँदैछ। मिटिङ बसेर एउटा नीतिगत निर्णय गर्ने हो। नीतिगत निर्णय गरेपछि त्यसलाई कार्यान्वयन गर्ने पक्ष भने त त्यसका विभिन्न युनिटहरू हरेक जिल्ला जिल्लामा पनि त अब यसको युनिटहरू बन्लान्, किनभने भोलि सिधै प्रधानमन्त्रीको यो अध्यक्षतामा बसेको मिटिङले नै सबै पुनर्निर्माणको काम गर्ने होइन। अब जुन जुन जिल्लामा पुनर्निर्माणको काम गर्नुपर्ने छ ती जिल्लाहरूमा यसका ब्रान्चहरू पनि होलान्, अब प्रमुख जिल्ला अधिकारी होला अथवा अर्को हैसियतका होलान्,
यहीँनिर एउटा शब्दावली यसमा पनि गर्दैछन् कि यो पुनर्निर्माण र नवनिर्माण भन्ने होइन। पुनर्निर्माण भनेको सामान्य रूपमा अब हामीले बुझ्दा जे जे भत्किएका छन् त्यो हिजो जस्तो थियो आज त्यस्तै बनाउने होइन, हिजो जस्तो थियो आज त्यस्तै बनाउने।
त्यसलाई पुनर्निर्माण गर्ने, त्यस्तै बनाउनु
अब नवनिर्माण भनेको अब नयाँ ठाउँमा पनि हुनसक्छ, त्यसलाई नयाँ संरचनाका साथ पनि हुनसक्छ।
पनि हुनसक्छ
हामीले गर्न लागेको चाहिँ के हो?
होइन। यो दुइटै अब हेर्नुहोस्, अब म यसलाई जसरी भन्दा पनि पुनर्निर्माण पनि हो, किनभने मैले मेरो जिल्ला नुवाकोटको 76,000 घर ध्वस्त भएको छ, काहीँ पनि केही पनि घरको खालि चिनु मात्रै छ, केही पनि छैन। अब त्यसलाई मैले फेरि घर बनाउनु पर्ने अवस्था त्यहाँ त सबैका छन् हो। त्यसलाई अब पुनर्निर्माण भन्दा पनि त्यो फेरि त्यसलाई अर्को बनाउने कुरो भयो, नयाँ बनाउने, अब नवनिर्माण नयाँ बनाउने कुरो पनि त आखिर हो नि, बनाउनु त परिहाल्ने हो। कुरा उस्तै उस्तै हो, शब्दावली कसले कहाँ कसरी चयन गर्छ, शब्दावली नै हो, त्यस कारण भन्ने मात्रै हो
कुरो के भइदियो भने यदि हामी नवनिर्माणमा बढी केन्द्रित हुने हो, उस्तै उस्तै हो भने जो हाम्रो प्राचीन कला संस्कृति, हाम्रो जो पुरा प्राचीन जो साहित्य कला संस्कृति पुरातात्विक महत्त्वका विषयवस्तुहरू छन्, सम्पदाहरू छन् होइन, तिनीहरू लोप हुन्छन् कि भन्ने चिन्ता हो कि
होइन। त्यसलाई त जस्तो पुनर्निर्माण होस् अथवा नवनिर्माण भनौँ, जे भन्दा पनि त हामीले धरहरा बनाउँदैछौँ, बनाउने कुरोको धरहराको जुन अब हिजो बनाउँदाखेरि त्यो माटोको थियो, ढुङ्गाको थियो भने अब त्यो बनाउँदाखेरि पिलर सिस्टमको धरहरा बन्ला, त्यस्तै त हामीले त्यही ढुङ्गा माटोको त बनाउँदैनौँ। अब नुवाकोट दरबार आज तपाईँको एउटा ऐतिहासिक दरबार छ, नुवाकोट चिनाउने नुवाकोट दरबार हो, आज त्यो दरबार ध्वस्त भएको छ हो।
लगभग उस्तै उस्तै बनाउने,
त्यसको निर्माण कसरी हुन्छ, त्यो हिजो नुवाकोटको दरबार थियो भन्ने कुरोको पुनर्निर्माण भन्दा पनि नयाँ निर्माण गर्दा पनि नुवाकोट दरबारको पहिचान झल्कने ढङ्गको निर्माण हुनुपर्छ, धरहरा झल्काउने निर्माण हुनुपर्छ। र हामीसँग यस्ता मठ मन्दिर ऐतिहासिक पुरातात्विक सम्पदाहरू धेरै ध्वस्त भएका छन्, यिनीहरूलाई जस्ताको तस्तै यिनीहरूको निर्माण गर्नुपर्छ। यसलाई अब हामीले जुन शब्द प्रयोग गर्दाखेरि नवनिर्माण अथवा पुनर्निर्माण, अब पुनर्निर्माणै सही भएन, धरहरा अब बनाउनु पर्छ। अब त्यसलाई के भन्ने, अब पुनर्निर्माण भन्दा अलिअलि थपथाप हुन्छ हो, कता निर्माण गर्नुलाई।
कहीँ पुनर्निर्माण गरौँला, कहीँ निर्माण गरौँला, जे भए पनि देशको विकास गर्ने हो।
त्यस कारण कुरो देशको निर्माण गरौँ, देशको विकास गरौँ। अहिलेको भूकम्पबाट क्षति भएको जुन ठुलो संरचना छ यसको जस्ताको तस्तै निर्माण गरेर अगाडि लैजाउँ।
मेरो अन्तिम प्रश्न, तपाईँहरूको महाधिवेशन आउँदैछ भदौमा। अब दलहरूबीच आन्तरिक समझदारी भएको छ, असाढमा शान्तभित्र संविधान जारी गर्ने, नयाँ सरकार बनाउने। प्रधानमन्त्री आफैले भनिसक्नु भएको छ कि संविधान जारी भएको दोस्रो दिनमा राजीनामा दिन्छु। उहाँले भन्नु त भयो, तर एमाले लगायतका दलहरूले आशंका के गर्यो भने अब संविधानको मस्यौदा समितिमै अलि अलमल अलमल भइरहेछ, समयमा काम भइरहन सकेका छैन। महाधिवेशनसम्म उहाँ चाहिँ लम्ब्याउन चाहनुहुन्छ आफ्नो नेतृत्व, आफ्नो कुर्सीलाई। त्यसकारण यो पुनर्निर्माणदेखि लिएर नवनिर्माण जे जे भन्दैछौँ यो समेत प्रभावित हुने भयो भन्ने एउटा चिन्ता छ। के साँच्चै नै तपाईँको मनमा पनि लागेको चिज हो, काङ्ग्रेसको नेतृत्वले महाधिवेशनसम्म लम्ब्याउन चाहेको छ, त्यो ठिक हो कि होइन?
अब यसो कसले के के भन्छ, पक्ष प्रतिपक्षले भन्ने कुरो त्यो पनि मैले लाग्ने कुरो पनि भएन। अब प्रधानमन्त्री स्वयंले संविधान निर्माण भएको भोलिपल्ट राजीनामा दिन्छु भन्नुभएकै छ। अब भोलि संविधान निर्माणको काम हाम्रो अधिवेशनभन्दा ढिलो भयो भने अधिवेशनभन्दा पछि राजीनामा गर्नु होला, अधिवेशनभन्दा छिटै संविधान घोषणा भयो भने त्योभन्दा अगाडि नै दिनु होला, होइन?
होइन, जनरल अन्डरस्ट्यान्डिङ जे छ त्यसभित्र संविधान जारी गर्नको निम्ति त लाग्नु पर्यो नि।
अब होइन, त्यो त त्यो भित्र संविधान निर्माण गर्नुको लागि जुन हामीसँग निर्माणको बाटोमा गएका छौँ,
कुरो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री कृष्ण सिटौलाज्यूले नेतृत्व गर्नुभएको जुन मस्यौदा समिति छ त्यस अन्तर्गतको कार्यदलमा गएर अल्झिएको छ अहिले, होइन? कङ्ग्रेसको सभापति जो हुनुहुन्छ त्यहाँ उहाँको नेतृत्वको समितिमा त्यो कार्यदलमा कुरा अल्मलिएपछि त प्रश्न किन नसोध्ने?
होइन, यसो छ। अब मस्यौदा समितिलाई संविधान सभाले 15 दिनको अवधि दिएकै हो। त्यो मस्यौदा समितिको एउटा सदस्य म पनि हुँ र हामीले मस्यौदा समितिमा संविधान सभाबाट आएको 16 बुँदे धारणा सहितलाई समेटेर संविधान मस्यौदा गर भन्ने संविधान सभाको निर्देशन हो। त्यो निर्देशन अनुसार हामीले कन्टिन्यू मिटिङ बस्यौँ र अर्को कार्य कृष्ण सिटौला जो सभापति हुनुहुन्छ मस्यौदा समितिको, उहाँ र विभिन्न उपसमितिहरू 5वटा छन्, त्यसमा पछि नौजनाको एउटा छुट्टै समिति छ, त्यसले पूर्ण रूपले मस्यौदा गरेर आज 1 बजे भित्रको पूर्ण मस्यौदा समितिको बैठकमा प्रस्तुत हुँदैछ। उहाँहरूले मस्यौदा तयार गरेर ल्याउँदै हुनुहुन्छ। त्यो माथि आज छलफल हुन्छ। छलफल भएर हामी 15 दिनभित्र संविधान सभाभित्र प्रवेश गराउँछौँ भनेपछि ढिला सुस्तीको त त्यहाँ त कुरै भएन नि।
जे आशंका गरिरहेका छन् ती सत्य होइनन्।
त्यो आशंका, अब त्यो आशंका शङ्का आशंका गर्ने भन्ने कुरा त त्यो निरन्तर हुन्छ।
असाढ मसान्त नभए साउनको फर्स्ट विक सेकेन्ड विकसम्म।
त्यो संविधान निर्माण होस्, 2 दिन ढिलो 2 दिन छिटोलाई नै सबै चिज हो भनेर ठान्नु पनि भएन अहिले।
हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश नरसिंह केसी। हामीले सरकारले भोलि गर्न लागेको दाता सम्मेलन लगायतका विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।